मेरो त पुरै रगत चुहिरहेको यार, यतापट्टि चाहिँ घिस्रे कि त्यो हामी स्कुल है कुकुरबाट चाहिँ जोगेर हिँड्नु होला है साथीहरू, मासला लास्टै दुःख पाउनु रहेछ होइन। Hello what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ एकदमै सन्चै छैन, किनकि तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुभयो कि भिडियो के विषय छ भनेर। अनि सधैँभरि भ्लगमा एकदमै नेपाली फिल्मभन्दा पनि ट्विस्ट लिएर आउने मान्छे आज चाहिँ मेरो रियल लाइफमै एकदमै ठुलो ट्विस्ट भयो। हामी चाहिँ बिहान उठेर ब्याडमिन्टन खेल्न गइरहेको थियौँ। त्यही क्रममा चाहिँ म स्कुटरमा पछाडि बसेको थिएँ। त्यही क्रममा चाहिँ भुसे कुकुरले आएर गएर मलाई टोकिदियो। अनि टोकिसकेपछि अनि घर आएँ। घर आएर सरसफाइहरू गरेँ घाउलाई। त्यसपछि ठ्याक्क घर आउँदाखेरि स्कुटर पनि फुस्स भएर पङ्चर भइदियो। अनि स्कुटर चाहिँ अहिले बनाउनु लाग्दैछ। हामी चाहिँ अब टेकु जान भनेर निस्केको छौँ। अब सुई त हाल्नु पऱ्यो, हेर्नुहोस् गाह्रो छ, यत्रो ठुलो यत्रो धेरै जिन्दगी बाँकी छ। मामफुली कुकुरले टोकेर पछि फेरि केही प्रब्लमहरू आयो भने त तनाव हुन्छ। म जस्तो मान्छे अब जोसिनुपर्छ भनेर चाहिँ हामी अब टेकु जाँदैछौँ। केटाहरूले यहाँ माल हाल्दैछ। हावाले हुन्छ कि हुँदैन, मेरो विचारमा त त्यो मालै छिराउनुपर्छ जस्तो लाग्छ। पाँच भयो क्या टायरमा। अनि आज चाहिँ न्यु इयर इभको दिन हो है, चैत 30 गते हो। अब यसपालिको न्यु इयर हुन त न्यु इयरमा खासै प्लान त थिएन पनि, तर प्लानै बनाएको भए पनि चौपट चाहिँ हुने रहेछ। किनकि वाइल्डै भएको छ घाउ, यस्तो दुखिरहेको छ नि होइन। अहिले चाहिँ म हिँड्न पनि मजाले सकेको छैन, रगत चुहिरहेको रहेछ यार। ए यस्तो छ, अब यो हाल्न मिल्छ कि मिल्दैन युट्युबमा, यो त पुरै रगत चुहिरहेको यार। यहाँ मासला गोली लगाए जस्तो भएको छ, यहाँ ठुलै दाँत काटेको, अनि यतापट्टि चाहिँ घिस्रे कि त्यो। हामी स्कुटरमा हिँडिरहेको थियौँ नि त, लास्ट डेन्जर भएको छ, गाह्रो पऱ्यो हामीलाई। भइसक्यो क्या भाइ? राजा एउटा पल परेको थियो, त्यो पल के होला त यार? खै पलबाट त केही फालेको छैन होइन? माल घुसाएर अहिले माल हालेको छैन नि होइन? ए त भन्दा के हुन्छ यो?
लिक्विड कहिले डालेको?
लिक्विड डालेको त मलाई 4-5 महिना भइसक्यो।
पुरा
अघि लिक्विड फास फास भएको थियो नि पङ्चर भएर, हो यस्तो कालो लिक्विड निस्केको के, धेरै भइसक्यो लिक्विड फेरेको।
पुरा लिक्विड निमन होइन, 5 महिना हो गए अब कति
काम गर्छ गर्दैन भाइ? लिक्विडले काम गर्छ नि, पुरानो भयो नि।
काम गर्छ।
भनेपछि हामीले यहाँ त्यो माल घुसाउनु परेन होइन त। ल ल हिँड भाइ हिँड, ल जे देख्छ देखा जाएगा मासला। अब ल हामी चाहिँ टेकु जान लागेको साथीहरू। अनि टेकु चाहिँ 9 बजेबाट मात्रै खुल्ला हुन्छ अरे। हामी ठिक्क 9 बजे पुग्ने हिसाबले निस्किँदैछौँ। अनि यो रनमाइकलको छोरो दुईजना ग्यारेजको भाइहरू चिक्ने, एकजनाले चाहिँ हावा मात्र भरे पुग्छ भन्ने, अर्कोले चाहिँ सुत्ला हाल्नुपर्छ भन्ने है, अर्कोले अब तपाईँहरू जाँदा जाँदा हावा फुस्किन्छ भनिदिने, एउटाले फेरि ए हुन्छ भन्ने। कसो कुरा सुन्ने भाइ? दुइटा ग्यारेजको त अनि छुट्टै छ त कुरा त। दुईजना लास्टमा तिनीहरू दुईजना जुधेर बसेर क्या, मा त को मासल मैले भने मान्ने कि तैँले भने मान्ने भनेर दुईवटा मारी जुधेर बस्यो भने तनाव हुन्छ।
पेट्रोल हाल्नु
पेट्रोल हाल्नुपर्छ र पुग्छ होला, पुग्छ होला, टेकु पुगेर आउनु त गाह्रो छ यार साथीहरू। अब नयाँ वर्षको सुरुवातै यस्तो पनौती हिसाबले भयो कि आज यति धेरै कामहरू गर्नुपर्ने थियो, लभली लभली कामहरू बाँकी थियो, कति काम पेन्डिङ थियो, यस्तै भयो यार। आज त अब रेस्टमै सुताइन्छ होला। अब सुई अरूभन्दा सुईको तनाव लागिरहेछ मलाई। अब सुई कहाँ कहाँ हान्ने हो? आजसम्म आफूले चाकमा एउटा सुई छिरेको थिएन। हुन त बच्चा बेला लागि के हो त्यो त थाहा भएन, तर मैले थाहा पाएदेखि चाहिँ एसमा चाहिँ एउटा पनि सुई हालेको थिएन। अब आज चाहिँ एसमा अब पहिलो सुई जाने भयो होइन। अनि अब अरू सुईहरू कता कता हान्छ के हुन्छ, अब पछि फलोअप कति बेला जानुपर्ने हो, पछि पछि पनि कतिवटा सुई हान्नुपर्ने हो यार। बिजोग रमाइलो बनाइदियो। ल साथीहरू, टायरमा चाहिँ हावा घटिसकेको हामीले महसुस गरिसकेको छौँ। हल्का लन्द्रङ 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 हल्लिरहेछ नि त स्कुटरै। अब फेरि भाइ ग्यारेजमा हाल्नु पर्ला हो, सुत्ला छिराउनु पर्ला हो ल्याम्मैमा। यो भने त यो टायर पनि फेर्ने बेला भइसक्यो। यो टायर कहिले चेन्ज गरेको भन्दाखेरि ठ्याक्क इनड्राइभ मैले स्टार्ट गर्ने बेलामा होइन, टायर सायर बनाएर अक्खा बनाएर मैले इनड्राइभ स्टार्ट गरेको भनेपछि अब मैले इनड्राइभ स्टार्ट गरेकै मा 3 वर्ष त क्रसै भइसक्यो मेरो घट्टीमा पनि होइन। ओइ बाँदरले पनि टोक्ला है मुझे आज त लामो ब्याड लक छ है, जसले पनि टोक्नु बेर छैन है, यो त सेफ्टी है। माछाले लट्ठी लिएर हिँड्नुपर्ने थियो यार आज त। आजको दिन जस्तो ब्याड लक त कहिल्यै छैन भने। अहिले कस्तो मजाले हामी ब्याडमिन्टन खेलिरहेको हुन्थ्यो, ट्याक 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 एक्सर्साइज पुसअपहरू त्यस्तै हानेर आउँथ्यो, स्किपिङ लभली लभली लभली, अनि कस्तो लभली दिन हुन्थ्यो आजको। अब आजको दिनै पुरै फकअफै हुने भयो यार।
हामी सर गइरहेको छौँ भाइ। त मासला यो भेप स्टेसनको नटाले, म चाहिँ बुङ्गा भेप स्टोरको टाल। मासला आफ्नै भेप पसल हुँदा हुँदै अर्काको त साल टालेर हिँड्छस् त। भएन है, बरु यो ठिक छ। फास्ट एज फक भनेको यो लभली वर्ड हो होइन। यताको डान्सिङ याक भनेको पनि ठिकै छ। यो म चाहिँ डान्सिङ याक भनेको के हो भाइ?
बार।
अनि त म चाहिँ के न त, अनि म चाहिँ बारको टाल्ने त तेरो उमेरै भएको छैन। बारहरू त 18+ होइन त?
म 18 जस्तो।
लामो 18+ हुन्छ त मलाई 18- चाहिँ हो त होइन। त 18+ आइटमहरू यो ब्याटम्यानको टालेको ठिक छ। यताको मामुले के टालेको छ? यो ओम माने पेमी होम पनि लभली हो। त्यसपछि यो पान्डा बोबा के के टाल्न मन लाग्ने हो यसलाई त यार। ल साथीहरू, हामी चाहिँ यहाँ किमडोलमा आएको छौँ। अब किमडोलमा चाहिँ यहाँ अब फेरि अर्को ग्यारेजमा चाहिँ सुत्ला छिराउनु पर्ने हुन्छ, किनकि अब फस्छ हावा गएको थियो भने चाहिँ त्यो किल्ला छिरेर हावा गएको हो कि केमा परेर हावा गएको भने चाहिँ ठुलै पाल छ। अब ठुलै पाल भइसकेपछि लिक्विडले पनि हतपत टाल्न एकदमै गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ त्यो माल छिराउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। हावाको भरमा चाहिँ हुँदैन लिक्विडले चाहिँ खासै।
टायर चेन्ज गर्नुपर्छ अरे।
टायर चाहिँ किन चेन्ज गर्ने हो र?
टायर।
टायर चेन्ज त गर्ने हो, तर केही दिनमा गर्ने हो कि। यो टायर कति दिन टिक्ला?
गर्न सक्दैन, पुरा गइरहेको
जुनै बेला पनि जेसुकै हुनसक्छ, जुन बेला जे पनि हुनसक्छ। यो टायर एकदम रिस्की हो
पुरा रिक्सी हो।
भाइ, जिन्दगी त रिस्की छ, टायरको त के कुरा गर्ने यार, मान्छेको लाइफै रिस्की छ नि।
रगत हान्दै
रगत लास्टै चुइसक्यो। अनि यसले पनि हेरिरहेको छ, यसले बुझ्यो होला क्या कुकुरले, हो कि भन्न? मेरो दोस्तले मामफुले यसलाई त व्यवस्था हान्दैछ त, किन हान्दैछ? अनि यसले बुझ्यो, कुकुरले बुझिसक्यो, त्यो हल्का स्याड स्याड रियाक्सन दिइरहेछ है।
चाट्दैन है, चाट्दैन।
अँ यार, कुकुरले रगत चाट्दियो भने त मासले तनाव हुन्छ त नि।
फिक्स हो रेबिस लाग्ने।
हामीले कुकुरहरूलाई जिस्काएको यताउति केही पनि गरेको थिएनौँ, किनकि बिहान भर्खर उठेर मुख मात्र धोएर निस्केको, म त निन्द्रामै थिएँ। उहाँ आएर दिइ त गयो यार, के गर्नु त यार साथीहरू, लास्टै बोर बनायो त नि। ल अब यहाँ माल छिर्दैछ भित्र। यो कुकुरले चाट्ला है भाइ मुजी, यसले हेरिरहेको छ, यसले चाहिँ बुझिसकेको छ है कुरा।
काट्दैन,
घाउमा चाट्दियो भने त तनाव हुन्छ त यार। हुन त टायर त पुरै तालु नै भइसकेको हुन चाहिँ,
यो टायर नि काल लागेको जस्तो भइसक्यो कि
कस्तो काल लागेको जस्तो।
तेल पनि
जतिखेर नै हावा निक्ला निक्लै गर्छ काल लागेको।
जतिखेर त किन हावा निस्किन र भाइ, पाल परे पो हावा निस्किन्छ त मलाई। तेरो पालले तँलाई पाद आयो भने पो पाद निस्किन्छ त, पादै नआयो भने पाद निस्किन्छ त भनेका कुरा गरे पनि।
पातलो भयो। हावा बढिरहेको छ।
हावा बढिरहेछ। यो टायर कति एक वर्ष टिक्छ अब?
एक वर्ष कहाँ टिक्छ दाइ, ग्यारेन्टी छैन।
कति टिक्छ अब? ग्यारेन्टी नै छैन। तर त्यो राजाहरूको ग्यारेज चाहिँ लास्टै पुक्की टाइपको रहेछ, यसलाई अलिकति क्युट छ है, सानो रहेछ क्या।
एक हप्ताको पनि ग्यारेन्टी छैन, एक हप्ताको पनि ग्यारेन्टी छैन रे टायर।
एक हप्ताको ग्यारेन्टी, एक हप्ता पनि टिक्दैन यो। ल त एक दिनको ग्यारेन्टी रे हो।
सेकेन्ड ह्यान्ड टायर हालिदिनु न।
दादा बिहान बिहान कुकुरले टोक्दै हेर नि
कहाँ?
माथि स्वयम्भू,
कति भयो?
तनाव भएन यार, भुसे कुकुरले टोक्दै।
फर्कै टोकेछ यार, फर्कै टोकिदियो।
डेन्जर टोकेको नि, हेर न यो घिसारेर कस्तो गरेर।
एकै पाँचवटाले टोकेन भन्नु न।
पाँचवटाले टोक्दै एकैचोटि, अनि सुरुमा एउटाले टोक्यो, पाँचजना आएको थियो।
धन्न टोकेन। कुकुरले।
तुरन्त गएर इन्जेक्सन लिनु त।
इन्जेक्सन लिनु जान्ला अब टेकुमा। कति हो यो माल छिराएको?
100 रुपियाँ रे।
100 रुपियाँ। लभली माल हालेको नि फेरि 100मा फेरि लभली हाल्नुपर्छ है माल।
लौरी माले राम्रो।
ल ल ल भाइ, घुमा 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 घुमा, हामी जम जम सुई हाल्नु जाउँ। ल साथीहरू, यहाँ टङ्केश्वरमा चाहिँ मामफुले लभलीको पनि बाउ लेभलको जाममा हामी परिसकेको छौँ, तर जाम खोलिसकेको छ है। यसलाई भन्छ मामफुले लक्कीको दोस्रो नाम भनेर। त लक्की त के भन्नु, आज म चाहिँ पनौतीको दोस्रो नाम त मै रहेछ आजको दिनमा है। लक्की पारी हिँड्न मुजी, कहाँ पारी हिँड् भने लामो यता हिँड्न, उता जान लाग्छ त।
त्यही त गइरहेको छ नि, कहाँ सिधा गइरहेको थिएँ म होइन,
अनि नाटक नगरे, राइट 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 हाल्न लाएर मलाई यस्तो पत्तुर राइट नगरे भाइ मेरो अगाडि।
कहाँ पारा सिधै गइरहेको नि।
अलिक प्रोफेसनल मोडमा म कुदा है, बिगिनर मोडमा नकुदा है।
हो, सिधा गइरहेको,
मासला फेरि यहाँ मामालाई भनेर चिटकाट लगाइन्छ नि तेरो फेरि। लभली है। ओ आज मेरो खुट्टा राम्रोसित नटेकेर होला क्या, हुतहुत भएर खुट्टा उडे उडे छ भने। ओए भाइ, बरु सुई हाल्नको सट्टा के खाने औषधि चक्कीहरू दियो, खान मिल्दैन?
औषधि।
चक्की खाने बरु म डबल पे गर्छु भन्ने कि, डबल पे गर्ने अनि चक्कीहरू झोलहरू त्यस्तो त्यस्तो खाने भने सुई नहाल भन्ने यार।
झोल औषधि एउटा त दाखमा लाउनु,
सुईले त एक त अब दुखाउँछ पनि त्यस्तै दुखाउँछ, त्यही माथि सिकिस्त पनि बनाइन्छ क्या सुईले। अब पेनले पनि सिकिस्त बनाउँछ, भित्रको औषधिको रियाक्सनले पनि सिकिस्त बनाइन्छ क्या।
तिनवटा सुई लाउनु पर्ने।
अब म चाहिँ सिकिस्त भएर बस्ने टाइमै छैन हामीसँग हेर, कति काम छ, कुद्नुपर्ने छ। अब आज बेलुकामा आफूले न्यु इयरमा ठमेल जाउँ भनेको, यसो भ्लग स्लग बनाऊँ रैला हानौँ भनेको, अब यस्तै भयो त बिहान बिहान खुलित्त बनाइदियो त के हाम्रो गल्ती हो त साथीहरू यार, जोस नै नदिने के। 2000 कति 83 होइन भोलिबाट 2083मा इन्ट्री त बासल पनौती भएर इन्ट्री भयो त भाइ।
यति भएन हौ, भोलि भए चाहिँ
छ्या यार, भोलि होइन अब आज यस्तो भएपछि अब यसको दुखाइ त मलाई कति दिनसम्म हुन्छ नि त, यो त निको घाउ निको हुन त टाइम वाइड लाग्छ। 83मा साला बाघ बनेर इन्ट्री हान्छु भनेको म चाहिँ कुकुरले टोक्दिएँ यार। छ्या ब्याड लक पनि लास्टै ब्याड लक हो। कुकुर त्यस्तो म चाहिँ कुकुरहरूलाई त व्यवस्थापन हान्नु पऱ्यो नि त यार, कि कुकुरलाई म चाहिँ सुई हुनु पऱ्यो होइन। अब अहिले मलाई ल त्यो ठिक छ तिनीहरूले टोक्यो, तर मलाई सुई मात्र हाल्न नपर्दिएको भए पनि धेरै सजिलो हुन्थ्यो नि त। त्यो कुकुर व्यवस्थापनहरू चाहिँ हान्नुपर्ने हुन्छ यार। लामो जस्तो म चाहिँ के धुनमा मान्छे कहाँ काममा हिँडिरहेको हुन्छ कि केमा हिँडिरहेको हुन्छ यार, ल्याम्म टोक्दै सबै चौपट भयो नि त नि। कस यस्तो रिस उठ्यो भने त मलाई त कुकुरहरूदेखि त्यस्तो रिस उठ्ने मान्छे त होइन म, तर पनि आज आफूलाई पर्दा आफूलाई टोकिदिँदा चाहिँ कस यस्तो रिस उठेको म त्यो कुकुरलाई मार दिउँ जस्तो लाग्छ, तर के गर्नु अब त्यो म चाहिँ पशु हो। अब पशु र मान्छेमा म चाहिँ फरकै त्यही हो होइन। हुन त मान्छे पनि म चाहिँ पशुको व्यवहार भएको मान्छेहरू हुन्छन् अहिलेको जमानामा। अब कुकुरहरू त म चाहिँ लोयल हुन्छ, एकदम बुझ्ने हुन्छ, मेरो लामाको हुन्छ बुझ्ने, म चाहिँ भुस्या भयो भने बुझ्ने हुनुपर्ने होइन र भाइ। कस्तो म चाहिँ व्यवहार त सिक्ने, बिना काममा आएर टोक्ने यार। हुन त हल्का ऊ होला, तिनीहरू स्ट्रिटमा बस्दा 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 मेन्टल्ली अलिक फकअफै भइसक्यो होला क्या तिनीहरू। त्यसले एक त माया माया हुँदैन, अनि सबैबाट hate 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 भइसकेपछि अनि अब सबले गाली गर्ने, थर्काउने, कोट्ने, म चाहिँ लात हान्ने, आ ऊ गर्ने, अनि त्यो भइसकेपछि तिनीहरूको माइन्डै अलिकति म चाहिँ साइको भयो होला क्या, अनि त्यही भएर टोक्या होला क्या। नभए त कुकुरले त कहाँ टोक्छ यार, म जस्तो मान्छेलाई त कुकुरले त म चाहिँ आउँछ त भएर पुच्छर हल्लाउँदै आउँछ त यार, टोक्न त नपर्ने हो। भाइ कहाँ हो? ल साथीहरू आइपुग्ला हामी ओइ। यो मैले बिर्सेँ क्या, सुई हान्ने ठाउँ एक्ज्याक्ट मलाई चाहिँ थाहा छैन, अब यसलाई चाहिँ थाहा छ भनेर यसले लिएर आयो है। सोधौँ न त, सोधिदिउँ न त, यहाँ अगाडि एउटा हस्पिटल त छ होइन, त्यहाँ हो कि यहीँभित्र हो। ल साथीहरू हामी इन्ट्री भइसकेको समय त यहाँ रहेछ यो। भिडियो गर्न मिल्ने कि नमिल्ने हो फेरि?
कत्रो मान्छे हो,
ओए यार मान्छेको भिड त ओभर छ त। पार्किङमा जाउँ, टु मच भिड छ है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ हस्पिटल। भाइ यहाँ कस्तो कस्तो मान्छेहरू आउँछ अरे भन्दै त।
भालुले टोकेको।
ए यो पहिला आउँदाखेरि चाहिँ अब हामी त कुकुरले टोकेर सुई हाल्न आएको छौँ नि त, कति मान्छेहरू चाहिँ अब भालुले टोकेको होइन, भालु भने ठमेलको भालु भने होइन कि मामफुले जङ्गलमा बस्ने भालु, त्यसपछि बाघले टोकेको, चितुवाले हानेको होइन, टाकै टाका लगाएर त्यस्तो मान्छेहरू नै आउँछ अरे सुई लाउन यार। आया अब सोच्न हामीलाई चाहिँ अब कुकुरले टोक्दा त यत्रो टेन्सन भएको छ भने मान्छेहरूले बाघले एट्याक हानेको अनि जनावरहरूले एट्याक हानेहरूलाई कस्तो तनाव हुन्छ होला यार। उनीहरूको एट्याकले त डेन्जरै, घाउ पनि डेन्जरै बनाउँछ, अनि टाँका साका पनि हान्नु पऱ्यो। अब मेरो त अहिले त सानै हो नि यार, हिँड्नै सकेको छैन कि यसरी हिँड्नु परेको छ यार।
आज म चलाउँछु नि त बाइक।
बाइक त ला पनि नच, म त कहीँ जाँदिनँ भाइ, अब त घरै बस्ने चुपो लाएर आज दिनभरि। हिजोको एउटा भ्लग एडिट हान्नु छ, हिजो भ्लग एडिट हानेर आज 7 बजे ट्याक्क झारिदिन्छु युट्युबमा। छुट्टी त के तिमीहरू जान मुला, आज त लभली सेल हान्नु परेन। ए अर्को कुरा साथीहरू, तपाईँहरूलाई पफ चाहिन्छ भने चाहिँ वाट्सएप नम्बर राखिदिएको छु है, नेपालबाट डेलिभर हुन्छ, अर्डर गर्नु होला नि। अनि अर्को कुरा भनेको चस्मा लेडिज र जेन्ट्सको होइन, नर्मल क्वालिटीदेखि लग्जरी क्वालिटीसम्म, त्यसपछि लेडिज ब्याग, त्यसपछि जेन्ट्सको पर्स, त्यसपछि बेल्ट, त्यो चाहिन्छ भने सनमुनलाई भन्नु होला है, हाम्रो आफ्नै हो। मेन्सन तल लिङ्क राखिदिएको हुन्छ मैले टिकटक र इन्स्टातिर, या त वाट्सएप नम्बर। टिकटकतिर यसो भिडियो हेर्नु, अपडेट हुन्छ, चस्माहरू ट्याक्क अर्डर गर्नु होला, त्यो पनि नेपालबाट डेलिभर लभली हुन्छ। साथीहरू यहाँ चाहिँ लिनुपर्ने रहेछ टोकन, टोकन सिस्टम
औषधि यहाँ किन्ने हो।
त एउटा टोकन एउटा ए कुकुरले टोक्या के को लागि होला त?
के को लागि?
एउटा टोकन दिनु न।
हजुर। ल साथीहरू, टोकन नम्बर रहेको छ 71 होइन 22 64 कति भइसकेको छ, पालो चाँडै आउँछ ल। होइन, पालो चाँडै आउँछ, 66 भइसकेको छ। यो लाइन त तर वाइल्ड भिड छ क्या यता, टूमा चाहिँ क्राउड छ है। ल साथीहरू, हाम्रो चाहिँ यो एउटा कार्ड बन्यो, कार्ड बनिसकेपछि अब हामी जानुपर्ने हुन्छ, कता थाहा छैन। भयो भने सुई आफूले किन्नुपर्ने,
औषधि किन्नु पर्दैन।
औषधि त्यही त, औषधि भने सुई त हो नि। अनि सुई त कुकुरले किन्नु पऱ्यो नि त, मैले कहाँ किन्ने हो त? अनि कुकुरले टोकेपछि त कुकुरलाई किन्न लाए, मलाई किन्न सक्दैन ल साथीहरू, हामीले चाहिँ माल किनिसकेको छौँ। यो चाहिँ टिटानसको औषधि रहेछ। अब यसलाई सुईमा हालेर मामफुले लभले हान्ने रहेछ। आज 3टा सुई भेट्ने भयो मैले, गाह्रो पार्ने भयो आज।
जहिले तिनवटा सुई हो क्या
3 लडाउनु पर्ने रहेछ, 30 गते, आज 30 भयो, त्यसपछि 3 गते र 7 गते होइन त, एक हप्तामा हुने रहेछ। 3-3 दिनको ग्यापमा लभली लभली सुई तनाव भयो नि त।
ट्राई गर न त्यो। आइडी लाउनु ट्राई।
ल साथीहरू, अब के अरे सुईको फर्स्ट स्टेज चाहिँ हामीले कम्प्लिट गऱ्यौँ, which is very less painful है। दुइटै ठाउँमा सुरुमा सानो सानो सुई छिरायो, त्यसपछि निकाल्यो, त्यसपछि मामफुले हल्का लङ सुई हाल्यो होइन। त्यसपछि अनि यहाँ चाहिँ हल्का दुखेको थियो मलाई, यहाँनिर अहिले कपास लाख।
कता
अनि त्यसपछि खाजा खाएर आइज भनेको छ भाइ।
खाली भएको ठाउँ जाउँ नि त
खाजा चाहिँ अनि के हो अन्त, त चाहिँ खानु नखानु त भाइ?
खाने
अब अर्को सुई चाहिँ घाउमा हाल्नुपर्ने रहेछ, त्यो अर्को सुई हाल्नको लागि चाहिँ पेट भर्नुपर्ने रहेछ। अब त अनि बिरामीले पो खान्छ त, तैँले त कहाँ खान्छ त अनि?
हो।
त हेरेर बस है, म मात्रै खान्छ। आया। ल साथीहरू, हामीले चाहिँ नर्मल आइटमहरू मगाएको छौँ बिहान बिहान किन चाहिँ पाइदिइहाल्नु भनेर। अनि भाइ त खाने भए तैँले सुई लाउनु भयो मात्र खाए, सुई लाउनु भए चाहिँ किन खाने हो र? अनि सुई लाउनुलाई चाहिँ पेट भरेन।
मैले भन्नु पऱ्यो नि, यत्रो आएको छ हो भने
पऱ्यो पऱ्यो पऱ्यो, अहिले कुकुरले फेरि तँलाई पनि टोक्ला अरे। ओ यो त चलिरहेको त यार, अघि त गोलभेडा अचार त पुरै चलिरहेको थियो त।
चलिरहेको थियो।
अँ यस्तो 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 भइरहेको थियो कि हो भने भिडियोमा खिचेर ब्याक्टेरियाहरू छ कि मजाले चेक गर्नु, जुम गरेर। छैन छैन, ऊ चलिरहेको चल, ए यो हल्ल्या रहेछ, टेबल हल्ले यस्तो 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 भएर रहेछ क्या।
मैले खुट्टा हल्लाएर हो,
ए त्यही त, लभली पराठा है त। साथीहरू खान चाहिँ खाइयो हल्का फुल्का, हामी गएर अब सुई लाउनु पर्ने हुन्छ। अब एकदमै मोस्ट डेन्जरस पार्ट चाहिँ अब हुन गइरहेको छ। एकदमै नर्भस छु म, लास्टै डर लागिरहेको। अब घाउमा हान्ने रे सुई नै, अनि घाउ भइरहेको अलरेडी पेन भइरहेको होइन, मान्छे मलाई ब्रेकअप भएर तनाव भएर मान्छेलाई झन् मान्छेले अर्को तनाव के हुन्छ त्यो भाइ? एक्जाम्पल, ब्रेकअप भएको मान्छेलाई झन् मान्छेले वाइल्ड भनौँ न, झ्याप भएर नकआउट भनौँ न ल, कस्तो हुन्छ त्यो मान्छेको हालत?
डिप्रेसन जान लाग्नु।
पागल जस्तो हुन्छ नि त। त्यस्तै हालत हुन्छ मेरो अब भित्र सुई हालेपछि।
A few moments later.
ल साथीहरू, फाइनल्ली सुई हालेर चाहिँ हाम्रो सकियो। अनि माछीको मर्लै जस्तो भयो यार, अहिलेसम्म यस्तो दुखिरहेको छ क्या। अनि त्यो अहिले चाहिँ सुई कस्तो हान्यो भन्दाखेरि अब घाउमा त ठुलै छ नि त, मेन दाँत गाडेको यत्रो सुन्ने त्यसको वरपर, अनि पछाडि कोतारेकोहरू धेरै छ नि त। अनि त्यो घाउ ठुलो भएर चाहिँ धेरै ठाउँमा हान्यो क्या, घाउको वरिपरि ल्याम ल्याम सुई घोच्या घोच्या, आफूमा चाहिँ मर्न लागिसक्यो त्यहाँ मासल। अगाडि अगाडि भनेको थियो कि कोही कोही त त्यहाँ सुई लाउँदाखेरि बेहोस पनि हुन्छ भनेर भनेको थियो मामफुले, तर पछि गएर यसो बुझ्दा चाहिँ पेन सहन नसकेर चाहिँ बेहोस हुने रहेछ कि मान्छेहरू। तर मैले चाहिँ सहन त सहेँ, तर लास्टै दुख्यो यार। एक ठाउँमा घुसा भए पो अब घाउमा मान्छे झन् सुई नै कति ठाउँमा त्यो ल्याम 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 छिराएको क्या, यस्तो अहिलेसम्म पनि लास्टै दुखिरहेको छ। अनि अहिले चाहिँ घाउलाई चाहिँ ड्रेसिङ भएर चाहिँ यस्तो अवस्थामा छ है घाउ चाहिँ अहिले। ल यो भाइले स्कुटर लिएर आइसक्यो, यसले मलाई खोजिरहेको छ हौ। छि, छि। तँ अन्धो हो क्या भाइ, मलाई सुई लगाएको असर तँलाई पऱ्यो क्या, रिङ्गट लगाइरहेको नि तँलाई। अनि 5 मिनट जति रेस्ट गर्नु भन्दै हुनुहुन्थ्यो होइन, ठिकै छ कोही बात नै, मुरीको दाँत नै, अब स्कुटरमा पनि रेस्टै हो यो। 5 मिनट रेस्ट होइन, आज मामुले घरमा म चाहिँ दिनभरि रेस्ट, उस्तै पऱ्यो भने मासल लास्टै जिन्दगी रेस्ट बनाइदिनु रहेछ यार, यस्तो पाराले त यार दिमाग खराब भयो।
3 गते र 6 गते बोलाएको
3 र 7 आउनु, अब 3 गते आउनुपर्ने हुन्छ, आज 30 भनेपछि 1 2 3, भोलि पर्सि निको पर्सि आउनुपर्ने हुन्छ यहाँ। अब पछि आउँदा चाहिँ घाउमा हान्दैन होला भाइ, डेली आउँदा घाउमा हान्यो भने त मर्छ मान्छे यार, यस्तो पाराले त।
नेक्स्ट लट आउँदा चाहिँ यस्तो यस्तो मात्र हान्छ होला, दुई ठाउँ मात्रै। यहाँ चाहिँ खासै दुख्दैन। अनि घाउमा हान्दा त आमामामा भाइ म त यस्तो, मलाई त्यति बेला चाहिँ घाउमा सुई हान्दा चाहिँ कस्तो फिल भयो भन्दाखेरि त्यो म चाहिँ कुकुर लगाएको गएर मान्छे लौरै लौरै ल्याउँदा चाहिँ दिउँ कि क्या हो जस्तो त्यस्तो फिल भएको थियो भने मासाला यस्तो दुखाएर औडा दुख्ने रहेछ भने घाउको वरि ठ्याक्कै घाउमा त नहान्दो रहेछ, घाउमा हान्यो भने त झन् मान्छे कहाँ सहन सक्ने यार, मरिहाल्छ नि म चाहिँ मान्छे।
गाउँमै हाने कि सही सही गाउँमै हाने।
घाउको जे वरिपरि क्या, अब मेरो त के अरे ठुलो भन्दा घाउ पछाडिपट्टि पनि छ अनि यता पनि छ। अनि घर सिधा सिधा बनाएर हाने सुरुमा, अब पछि मामुले घोप्टो बनाएर हाने के, घोप्टो पारेपछि त पछाडि यस्तो हुन्छ नि त यो खुट्टाको भाग, अनि कति लगभग लगभग धेरैचोटि धेरै ठाउँमा छिरायो क्या, त्यो फिल हुन्छ नि त आफूलाई, स्वाट छिराएको त्यो औषधि सर हानेको यस्तो दुख्या मासला है। कुकुरबाट चाहिँ जोगेर हिँड्नु होला है साथीहरू, मासला लास्टै दुःख पाउनु रहेछ होइन। सानो घाउ भयो भने फेरि केही हुँदैन है। मभन्दा अगाडिको अङ्कल छैन, त्यो अङ्कलको म चाहिँ सानो घाउ के, त्यो घाउ नै हो कि होइन जस्तो थियो, त्यो अङ्कललाई एउटा सुई चस्सा हानिदियो पठाइदियो। मलाई त मासला दुख्या छ बाबु, दुख्या छ बाबु भन्छ, आफू म चाहिँ मर्न लागिसक्यो त्यहाँ लामो हानेछ हानेछ, ल एकछिन पख अब सकिन लाग्यो सकिन लाग्यो भने म चाहिँ सुई पनि एउटा होइन क्या, एउटा सुई हाने फेरि अर्को अर्को मोडलको सुई निकाल्यो क्या, फेरि हल्का ठुलो खालको के, यो भाइलाई म चाहिँ डोज पुग्दैन अझै बना भन्छ ला, अब आफूले थर्चा थर्चै छ यार। अनि वेट अनुसार पनि हान्ने रहेछ, मेरो चाहिँ वेट 73 थियो, अनि वेट अनुसारले पनि हल्का डोज चाहिँ ओभरडोजै हान्नुपर्ने रहेछ क्या मलाई चाहिँ।
वेट हेरेर वेट हेर्छ।
म चाहिँ दारू त म चाहिँ ओभरडोजै हान्छु नि त म पनि, अनि त्यो अनुसार होला क्या अब आफूले सुई पनि ओभरडोजै हान्नुपर्ने रहेछ, तर लास्टै ओभरडोज जाममा पऱ्यो हामी यार। दारू हाने जस्तो मजा कहाँ आउँछ त यार सुई हान्दा मासला।
मैले भन्दैन गाउँमा हान्छ भनेर।
साथीहरू जिन्दगीमा जतिसुकै तनाव भए पनि होइन, जतिसुकै दिमाग ह्याङ भयो भने यसरी बाँच्नुपर्छ है जिन्दगी चाहिँ, यसरी यस्तै छ जिन्दगी, गाह्रो छ। आसल म त घाउमा हान्दैन होला भनेर पहिला ढुक्क भएर बसेको थिएँ भाइ यार, के थाहा त ल्याम के ल्याम हान्छ भनेर। अहिलेसम्म त्यो सुई जुन जुन ठाउँमा सुई छिराएको नि त्यहाँ चिरिक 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 गरिरहेको छ, मलाई फिल भइरहेको छ है खुट्टामा।
हल्ला त पुगिसकेको छ कता कता।
के को हल्ला,
मनिषलाई नि भन्दा थियो, ए बाइट हान्यो भने त गर्दा थियो मलाई, बाइट हान्यो भने त गर्दा थियो।
बाइक हान्यो? ए अब हल्ला पुगिहाल्छ नि। अनि मलाई अनि सानसुने मान्छेले टोक्या हो त, अनि मलाई लेजेन्डलाई कुकुरले टोकेको छ, अनि त्यो अब रुटिन अफ नेपाल बन्दले हालिसक्यो होला यति बेलासम्ममा चाहिँ होइन। Popular vlogger Avinash Niraula AK Mamphuli bro got bite by a street dog but he says भनेर मेरो भनाइ पनि राखिदिएको होला क्या, कोही बात नै मुर्गीको दाँत नै भनेर त्यसरी राखिदियो होला क्या रुटिन अफ नेपाल बन्दले। के हो होला अब जाम खोलौँ न यार, घर गएर आनन्दले रेस्ट गर्न मन लागेको थियो। अनि भाइ हाम्रोभन्दा अगाडिको सुई लगाएको आन्टी त एकजना त सिकिस्तै थियो त मलाई होइन, रिङ्गट लाग्यो अनि पुरा बाहिर निस्केर रेस्टमा बसिरहनु भएको थियो। म चाहिँ लास्टै गाह्रै बनाउँछु क्या यार आज चाहिँ तनी भयो भने त्यस्तो सुई पछि चाहिँ गाह्रो चाहिँ भएको छैन, रिङ्गट लाग्ने यताउति लौडा लसुन चाहिँ केही भएको छैन, तर सुई हान्दा चाहिँ आहा त्यस्तो दुखाइ चाहिँ सहन नपरोस् यार, नेक्स्ट लेभलको दुखाइ यार मासला।
A few moments later.
साथीहरू अहिले चाहिँ 5:30 जति भयो। अनि त्यहाँ सुई लगाएर घर आइसकेपछि खानपिन गरेर लास्ट निन्द्रा लाग्यो क्या। माझमा अब काममा यताउति कहीँ निस्केन, कति काम थियो के के गर्नुपर्ने थियो, यस्तै भयो। यस्तो दुख्यो कि होइन घाउ, अहिलेसम्म पनि लास्टै दुखिरहेको, चार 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 गरिरहेको छ क्या। अनि भर्खरै के अरे योभन्दा अगाडिको भ्लग फ्राइडे नाइट ठमेलको भ्लग हेरिसक्नु भयो होला, हेरेको छैन भने गएर हेर्नु। त्यो भर्खर एडिट गरेर सकाएँ, अनि यत्तिकै ढलिरहँदा पनि नसक्ने कि, आनन्दले रेस्ट गर्छु भन्दा पनि नहुने कि, यस्तो दुख्दो रहेछ कि है। कुकुरले टोक्नु भनेको चाहिँ म चाहिँ यो लास्ट घाँडो चिज रहेछ यार, माचिस यस्तो यो कहीँ छुनै नहुने कि, यस्तो छ अवस्था। स्यामिरहेको छ यता। कुकुरबाट चाहिँ जोगिनु होला है साथीहरू। यस्तो यस्तो हो, अब कुकुरले छुस्सम्म त टोकेको सानो घाउ भएको भए त्यस्तो ठुलो इस्यु हुने रहन्छ। अब सुई त जसरी नै हाल्नु पर्थ्यो, सानो घाउ भयो भने ठुलो घाउ भयो भने। अनि अब घाउ सानो भएको भए चाहिँ घाउ एरियामा चाहिँ सुई हाल्नै पर्ने रहेछ क्या, त्यो घाउको इन्फेक्सन निकाल्नलाई भन्नाले घाउको वरिपरि। अनि मेरो घाउै मुजी यत्रो ठुलो छ होइन, पछाडि यस्तो यस्तो यसरी काटेको छ पछाडिको भागमा, अगाडिपट्टि मैले दाँतै गाडेको यत्रो पालेको चाहिँ गोली लागेको जस्तो छ। अनि त्यो घाउको वरिपरि धेरै ठाउँमा हान्दा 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 त सुई हान्दा त अहिले त पुरै खुट्टै सुन्निएको छ कि, यहाँदेखि यहाँसम्म पुरै सुन्निएको छ क्या अहिले। यहीँदेखि भनौँ न कहीँ छुनै हुँदैन कि, यहाँदेखि यहाँदेखि यति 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 इभन यहाँसम्म सुन यहाँसम्म सुनिरह्यो। अब यहाँबाट यता पछाडि पनि छ क्या, यो भाग पुरै सुन्निएको छ होइन। अनि खुट्टा पनि अब खै कसरी राख्ने हो, यत्तिकै बस्दा पनि पोल्ने के, लास्टै पोल्ने भइरहेछ। र आज बेलुका पनि अब न्यु इयर इभमा लभली चल्पा हुन्थ्यो ठमेलमा। ठमेलमा यसो पहिलाको वर्ष, योभन्दा 2 वर्ष अगाडिको चाहिँ बनाएको थिएँ क्यारे ब्लग, चलपल थियो नि त। अनि यसपालि पनि जाउँ भनेर सोचेको आज बेलुका। अब यस्तो पाराले कसरी ठमेल जाने यार, लास्टै गाह्रो हुन्छ। अब झन् बाइक लिएर जाने सोच्थेँ आज, रियाक्सन पनि लभली हुन्थ्यो। अब बाइक त मैले चलाउनै सकिँदैन होला यार, बरु राइटमा भए भए त्यस्तो प्रब्लम हुँदैन थियो होला। राइटले ब्रेकमा त तलमाथि गर्न सक्थ्यो। अब म चाहिँ लेफ्ट खुट्टामा भएको छ, लेफ्टले गियर चलाउनु पर्यो, खुट्टामा चाहिँ तलमाथि तलमाथि गर्दा म त सक्दैन जस्तो लागिरहेको। त्यही माथि धेरै पेन भएर होला अब ज्वरो आउनु खोजिरहेको मलाई है। मलाई फिल भइसक्यो क्या ज्वरो आउँछ भनेर। खै के गर्ने के गर्ने भइरहेको छ साथीहरू। ल ठिकै छ, अब के हुन्छ, अब नेक्स्ट भ्लग आउँछ कि के के अपडेट आइहाल्छ तपाईँलाई थाहा पाइहाल्नुहुन्छ मैले आज के गरेँ भनेर। अनि यति नै भन्न चाहन्छु। मेरो फेसबुकमा पनि फलो गरिदिनु होला, लिङ्क डिस्क्रिप्सनमा रहेको छ। टिकटक, इन्स्टा सबै सोसियल मिडियाहरूमा फलो गरिदिनु होला। सोसियल मिडियाहरूबाट चाहिँ मैले स्टोरीहरूबाट या त रिल्सहरू, सर्ट भिडियोबाट चाहिँ अपडेटहरू दिइरहेको हुन्छु है। अपडेटको लागि चाहिँ सबै सोसियल मिडियामा फलो गरिदिनु होला। अनि यति नै हो अब आजको ब्लग। जस बाटोतिर स्ट्रिट डगहरूसँग चाहिँ खेलाची चाहिँ नगर्नु है। हुन त मैले त अब जिस्काएको पनि थिइनँ, त्यत्तिकै आएर टोकिदिएको हो होइन। हजुरहरू एकदमै केयरफुल हुनु होला है। कुकुरले टोक्नु भनेको त एकदमै डेन्जर चिज हो। टोक्दा पनि त्यस्तै दुखेको थियो र मेन भनेको चाहिँ त्यो घाउमा अब यहाँ र यहाँ सुई हालेको त मैले भिडियोमा हालेको थिएँ, त्यो त केही दुख्दा पनि दुखेन होइन, पमिलाले मामुले टोके जस्तो भएको थियो। र घाउमा हान्दा चाहिँ म चाहिँ मर्नै लाग्थ्यो कि। अनि अहिलेसम्म पनि मलाई गाह्रो, अब ज्वरो चाहिँ मलाई किन आयो भनेदेखि चाहिँ धेरै पेन भएर के होइन। पेन भएको भए भएको भए भएको भए भएको भए भइसकेपछि चाहिँ अनि अब त्यो प्रेसर चाहिँ अब ज्वरोमा कन्भर्ट भयो जस्तो लाग्यो। ठिकै छ साथीहरू, म रेस्ट गर्नुपर्ने छ। लगभग लगभग 2-3 दिन चाहिँ एकदमै गाह्रो हुन्छ होला, पछि पछि चाहिँ अलिक सजिलो हुन्छ होइन। अब 3 गते बोलाएको छ सुई लाउन, अनि 7 गते बोलाएको छ, ठ्याक्कै एक हप्तामा सकिने रहेछ कि सुईको कार्यक्रम। अब ठिकै छ, झन् नयाँ वर्षको इन्ट्री अलिकति पत्तोर हिसाबमै नयाँ वर्षमा घाइते भएर नयाँ वर्षमा छिरियो 2083मा, तर केही छैन। अब यही दशाले चाहिँ यो सानै दशा, यस्तो ठुलो दशा पनि म यसलाई भन्दिनँ होइन, सानो दशा हो। पीडा चाहिँ एकदमै धेरै दियो तर दशा सानै हो। यही दशाले मेरो म चाहिँ 83को ठुलो ठुलो दशाहरू चाहिँ टरोस् हे परमेश्वरी भगवान् है। मलाई म चाहिँ मन त छ नि कुकुरलाई माचिङ यसो समातेर यसरी झुन्डाइदिनु त मन छ, तर के गर्नु अब त्यो म चाहिँ पशुलाई म चाहिँ पिटेर त्यसलाई मारेर पनि हुनेवाला पनि केही छैन। अनि त्यो म चाहिँ बाटै हिँड्न डर लाग्ने भयो फेरि, डेली हिँडिरहने बाटो क्या फेरि। अब म चाहिँ भोलि देख्ने बित्तिकै ला भोलि पनि अब त ब्याडमिन्टनै फकअप भइहाल्यो नि, एक हप्तासम्म त ब्याडमिन्टन पनि खेल्न सकेन, बानी पनि बिग्रिने भयो है, पतुरै भयो। ठिकै छ साथीहरू, अब यस्तै छ जिन्दगी है। अब अनएक्सपेक्टेड भयो, के सोच्थ्यो, कहाँ गइरहेको थिएँ, टक्क फ्रेस हुन्छ आज लभली हानेर भन्ने सोच्थ्यो। अब ठिकै छ, अब आजको भ्लगलाई यति नै भन्दै बिदा हुन चाहन्छु। लाइक, सेयर एन्ड सब्सक्राइब हान्नु नबिर्सिनु होला। हामी 100K को लागि त लगभग लगभग एकदमै क्लोजमा छौँ। जस्ट 13,000 सब्सक्राइबर हामीलाई चाहिएको छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला। 100K सुन हान्नुपर्ने छ। पिस।
अरूको कुरो त सुनेर दौडिनु दौडियो चारतिर, चौरो परेपछि पो थाहा भो धन सबै